गुरु गोरख नमस्कार, म हुँ चेतन नेपाल, यहाँहरू हेर्दै हुनुहुन्छ आगम एस्ट्रोलोजी। त दर्शक महानुभावहरू, आज हामीले बेलपत्रको महत्त्व के छ, महिमा के छ, बेलपत्रको रहस्य के छ, आज यस्तै विषयवस्तुलाई एउटा वैज्ञानिक र ज्योतिषीय वा शास्त्रीय विश्लेषण अथवा चर्चा परिचर्चा गर्नेछौँ। तपाईँ पहिलोपल्ट हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ, त्यसो हो भने हाम्रो च्यानललाई कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। बेलपत्रमा तीन खण्ड हुन्छ अथवा पातमा तीन पात हुन्छ। त्यो तीन पातको प्रत्येक खण्डको आफ्नै अस्तित्व छ। तपाईँको यसरी यसलाई हेर्दाखेरि प्रकृतिमा हरेक चिजहरू पनि तिनवटा कुराको अस्तित्वमा रहेको हुन्छ, जसरी ब्रह्मा, विष्णु, महेश्वर, त्यस्तै गरी ठोस, तरल, ग्यास, अनि त्यस पछाडि इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन, स्वचालित, सञ्चालित र परिचालित। त्यस्तै प्रकृति भनेको प्रकृतिमा पनि तिनै अक्षर रहेको हुन्छ। त्यस्तै यसले नाडीमा तपाईँको आद्य, मध्य र अन्त्य नाडीको कुरा गर्छ भने तपाईँको स्तरमा भनेको तपाईँको एउटा भौतिक स्तर हुन्छ, अर्को आध्यात्मिक स्तर हुन्छ र अर्को मनोवैज्ञानिक स्तरलाई पनि सङ्केत गर्दछ। दर्शक महानुभावहरू, वैज्ञानिक दृष्टिकोणले हेर्ने भने बेलपत्र अथवा बेलको रुखले चाहिँ प्रकृतिमा भएको पोल्युसन अथवा प्रदूषणलाई एकदम कम गर्न सक्ने एउटा अलौकिक वृक्ष हो। बेल त्यस्तो वृक्ष हो जसले प्रकृतिमा भएको प्रदूषणलाई एकदम कम गराउँछ अथवा तपाईँको डस्ट पार्टिकलहरूलाई सोच्न सक्ने खुबी हुन्छ। अन्य वृक्षको तुलनामा बेलको वृक्ष अथवा बेलपत्रलाई चाहिँ अत्याधिक रूपमा कार्बन डाइअक्साइडको तपाईँको ग्रहण गर्दछ, जसले गर्दाखेरि चाहिँ प्रकृतिलाई शुद्धिकरण गराउन सक्छ, इकोसिस्टमलाई ब्यालेन्स राख्न सक्दछ। त्यस्तै तपाईँको धार्मिक अथवा शास्त्रीय दृष्टिकोणले हेर्ने हो भने यदि हजुरको विवाह ढिलो भइरहेको छ अथवा वैवाहिक जीवनमा चाहिँ तपाईँको कलाकलेश अथवा झन्झट आइरहेको छ भने हजुरले बेलपत्र शिवलिङ्गमा चढाउनु भयो भने एकदम राम्रो हुन्छ। दर्शक महानुभावहरू, विशेष गरी शिव महिमा अथवा शिवको दिन अथवा बार पारेर गर्नुभयो भने साह्रै राम्रो हुन्छ। अनि त्यसमा पनि हजुरले तपाईँको बेलपत्रमा राम नाम लेखेर चढाउनु भयो भने तपाईँलाई मान सम्मान प्राप्त हुने, आफूले गर्दै गरेका कामहरूबाट उन्नति प्रगति हुने अथवा जागिरमा हुनुहुन्छ भने पनि दर्शक महानुभावहरू हजुरको पद उन्नति हुने यस्ता कुराहरू हुन्छन् भनेर भनिएको छ। कुनै व्यक्ति कानुनबाट पीडित भएको छ अथवा झन्झटमा परेको छ, न्याय पाउन सकेको छैन भने पनि हजुरले शिवलिङ्गमा बेलपत्रको साथै दुध चढाइदिनु भयो भने उसलाई न्याय मिल्ने अथवा यस्तो झन्झट अथवा मुकदमेहरूबाट चाहिँ पार हुने अथवा समस्याका समाधानहरू पनि हुन्छन् भनिएको छ। त्यस्तै आयुर्वेदिक दृष्टिकोणले यदि हजुरलाई चाहिँ पाइल्सको समस्या छ भने लगातार बेलपत्रको रस र बेलको फल खानुभयो भने पनि, बेलफल खानुभयो भने पनि तपाईँको पाइल्सहरूलाई ठिक गराउने, नसाजन्यको समस्याहरूलाई पनि न्यूनीकरण गर्दछ। त दर्शक महानुभावहरू, यदि तपाईँको पेट खराब छ अथवा कब्जियतको समस्या छ, ग्यास्ट्रिकको समस्या छ अथवा अल्सरहरूको समस्या छ भने पनि तपाईँले बेलपत्रको रस र बेलफल लगातार सेवन गर्नुभयो भने यसले तपाईँलाई अत्याधिक फाइदा पुर्याउँछ, पेटका समस्याहरूलाई निराकरण गराउँछ, तपाईँको एसिडिटीलाई पनि कम गर्न सक्दछ। यदि त्यस्तै दर्शक महानुभावहरू, यदि हजुरको पसिना गनाउँछ भने पनि हजुरले बेलपत्रको रस र फल खानाले पसिना गनाउने रोगको छुटकारा पाउनुहुन्छ। यो करिब तपाईँले लगातार 40 दिनसम्म यस्तो गर्नुभयो भने अवश्य पनि पसिना गनाउने रोगबाट हजुरलाई मुक्ति मिल्नेछ। त दर्शक महानुभावहरू, हजुरको जन्म कुण्डलीमा पितृदोष परेको छ भने तपाईँले बेलपत्रको रूपमा पानी डाल्नुभयो भने अथवा पानी हाल्नुभयो भने तपाईँको पितृदोषबाट मुक्ति पाइन्छ भन्ने कुरा शास्त्रमा उल्लेख गरिएको छ। यदि हजुरको जन्म नक्षत्र चित्रा परेको छ र हजुरलाई एउटा ग्रहको प्रभाव अथवा नकारात्मक रेडिएसन आइरहेको छ भने पनि तपाईँले बेलको रुखलाई पूजा गरिदिनु भयो अथवा आफ्नो घर वरिपरि अथवा खाली जग्गामा काहीँ बेलपत्र रोपिदिनु भयो अथवा बेलको रुख रोपिदिनु भयो भने एकदम राम्रो हुन्छ भन्ने कुरा शास्त्रमा उल्लेख गरिएको छ दर्शक महानुभावहरू। त दर्शक महानुभावहरू, यो जानकारी हजुरहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर पनि गर्न सक्नुहुनेछ। आउने दिनहरूमा यस्तै जानकारीमूलक प्रस्तुतिहरू लिएर आउने नै छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजलाई म तपाईँहरूको एस्ट्रो साथी चेतन नेपाल बिदा माग्न चाहन्छु। धन्यवाद। सद्गुरु गोरख, नमस्कार।